म त श्रमदाता हर्कवादीको, म त श्रमदाता हर्कवादीको। रेलको बाटो आउँदैछ रे, रेलको बाटो आउँदैछ रे, तिमी बस्ने सहरैमा झाडी मात्रै किन हुन्छ, झाडी मात्रै किन हुन्छ इटहरी बजारैमा। रेलको बाटो आउँदैछ रे, रेलको बाटो आउँदैछ रे, तिमी बस्ने सहरैमा झाडी मात्र किन हुन्छ, फोहोर मात्रै किन हुन्छ इटहरी बजारैमा, इटहरी बजारैमा। यो सरसफाइ अभियान इटहरीमा हुनुपर्दछ। सम्पूर्ण इटहरीवासी दाजुभाइ दिदीबहिनीहरू, अब हामी जनताले नै नगरिकन यो टाटपट्टि छगेको इटहरी स्थानीय सरकारले गर्दैन है, यो हाम्रो आह्वान हो। ल जनता जाग्नुपर्ने भइसकेको छ है।
जसरी हामी फोहोरलाई जसरी फाँड्दैछौँ त्यसरी नै यो देशको भ्रष्टाचारहरूलाई पनि हामी फाँड्नुपर्छ भन्ने एउटा सन्देशमूलक कार्यक्रम पनि हो।
भ्रष्टाचारीलाई फाँड्नुपर्छ भनेर झारै फाँड्नु भएको।
फाँड्नै हो। जसरी यो चाहिँ नि यो फोहोर हो नि त, यो सडकको फोहोर भयो, त्यस्तै गरेर के अरे यो हाम्रो सहरको फोहोर भयो, त्यस्तै गरेर गाउँको फोहोरहरू हुन्छन्। यस्ता फोहोरहरूलाई हामी व्यवस्थापन गर्नतिर लाग्नुपर्छ अनि मात्रै यो देश समृद्ध हुन्छ, सफा हुन्छ, स्वच्छ हुन्छ अनि स्वास्थ्य भएपछि यो देश अगाडि मजाले बढ्न सक्छ।
सिसै सिसा एकदमै के भन्न चाहनुहुन्छ उहाँहरूलाई, कसरी धन्यवाद दिन चाहनुहुन्छ यो सिसा बाटोमा यसरी फाल्ने दाजुभाइ
सिसै सिसा।
यो देखिएको चाहिँ भयो नि, यो कसले फाल्यो भनेर देखेको भए चाहिँ त्यसकै घरमा लगेर चाहिँ यो छरपष्ट पारिदिनु पर्थ्यो।
दिदीबहिनी? हजुर हजुर। दर्शकवृन्द नमस्कार। यतिखेर हामी यो इटहरीको पानीपिया क्षेत्रमा छौँ, जहाँ स्वतन्त्र नागरिक समाज इटहरीले अहिले यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, यहाँनिर रुखहरू रोपिएको थियो, यो बेकामे झारहरू अहिले फाँडिरहनु भएको छ। र को को हुनुहुन्छ आज हामी उहाँहरूसँगै थोरै संवाद गर्नेछौँ, हामीसँगै जोडिँदै रहनुहोला। स्वतन्त्र नागरिक समाजको टिम यतिखेर यहाँ पर क्यामेरा घुमाइदिनु होला, यहाँ आइसक्नु भएको छ। म उहाँहरूसँग संवाद गर्न लागिरहेको छु। आउनुभएको छ, यतिखेर झारहरू फाँडिरहनु भएको अवस्था छ। ट्याक्क लाएर को को हुनुहुन्छ त आज म उहाँहरूसँगै संवाद गर्न लागिरहेको छु।
हजुर,
यो झार फाँडेर खास के गर्न आँट्नु भएको छ यो भनिदिनुहोस् आम जनताहरूलाई।
अब हामीले यो बाटोमा, सडकमा, विभिन्न चौताराहरूमा, विभिन्न हटियाहरूमा, विभिन्न चाहिँ स्थानीय निकायमा, प्रदेशमा, सङ्घमा धेरैभन्दा धेरै होइन भ्रष्टाचारहरू, व्यथितिहरू, विसङ्गतिहरू भइरहेका छन् र यस्तो हुनु हुँदैन भन्नका लागि एउटा यो चाहिँ एउटा चेतना, एउटा चाहिँ यो जुन जसरी हामी फोहोरलाई जसरी फाँड्दैछौँ त्यसरी नै यो देशको भ्रष्टाचारहरूलाई पनि हामी फाँड्नुपर्छ भन्ने एउटा सन्देशमूलक कार्यक्रम पनि हो।
हजुर हजुर हजुर। भ्रष्टाचारीलाई फाँड्नुपर्छ भनेर झारै फाँड्नु भएको।
फाँड्नै हो। जसरी यो चाहिँ नि यो फोहोर हो नि त, यो सडकको फोहोर भयो, त्यस्तै गरेर के अरे यो हाम्रो सहरको फोहोर भयो, त्यस्तै गरेर गाउँको फोहोरहरू हुन्छन्। यस्ता फोहोरहरूलाई हामी व्यवस्थापन गर्नतिर लाग्नुपर्छ अनि मात्रै यो देश समृद्ध हुन्छ, सफा हुन्छ, स्वच्छ हुन्छ अनि स्वास्थ्य भएपछि यो देश अगाडि मजाले बढ्न सक्छ। त्यसको लागि चाहिँ नागरिकहरू पनि खुसी हुनु पर्यो, यो देश पनि के हुनु पर्यो, नारामा मात्रै स्विजरल्यान्ड होइन, अब पारा पनि स्विजरल्यान्ड बनाउनु पर्यो भनेर यो पारा चाहिँ हामीले यसरी गरेका हौँ।
यो एउटा झार छ, यो हामीले भिडियोमा पनि देखेका थियौँ।
हजुर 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 हजुर।
यो खास यसको नाम चाहिँ के हो? यो एकदमै घातक सुत्केरी काँडा।
यो सुत्केरी काँडा, सुत्केरी काँडा एकदम
यो चाहिँ एकदम घातक हुन्छ भन्छन् विशेषज्ञहरूको अनुसार, विज्ञहरूको अनुसार। यो चाहिँ विशेष गरेर अमेरिकामा थियो, अमेरिकाको पनि अमेजोन जङ्गलतिर मात्रै पाइन्थ्यो यो।
हो। हजुर हजुर हजुर
त्यो चाहिँ भारत हुँदै नेपालमा चराले ल्याएर चाहिँ यहाँ राखेको भन्ने कुरो छ।
हजुर हजुर हजुर
खास यसलाई चाहिँ नष्ट गर्नको निमित्त यसरी माथि माथि फाँड्नु मात्रै जायज होला कि यसको जरैबाट उखाल्नुपर्छ?
हजुर। अब यो त जराइबाट उखाल्नलाई फाइदा हो, किनभने यो जराइदेखि उखाल्नलाई चाहिँ अहिले चाहिँ राज्यले पनि यतातिर ध्यान नदिएको अवस्था छ र अहिले हामीले यो हो विनाश गर्छ।
हजुर, यसले त वन जङ्गल पनि विनाश गर्छ भनेको छ नि।
त्यस कारणले चाहिँ हामीले चाहिँ यो अभियानबाट पनि यो सम्बन्धित निकायको ध्यान जाओस् र यो जुन सुत्केरी काँडाको यसको जरैदेखि उन्मूलन गर्ने कुनै पनि एउटा औषधिहरू हुनसक्छ, ती औषधिहरूबाट चाहिँ नष्ट गरिन सकिन्छ भन्ने हामीले पनि सुनेका छौँ। र त्यो चिज चाहिँ यो जुन चाहिँ उहाँ सम्बन्धित निकायको ध्यान आकर्षण भएर यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ हामी यहाँबाट पनि आग्रह गर्न चाहन्छौँ यो कार्यक्रमबाट सरस्वती।
अब यो कहाँसम्म रहन्छ अहिले? यता अन्य तपाईँको टिमहरू पनि हुनुहुन्छ फाट्दै?
अब हाम्रो यो पानी पियाको जुन त्यो हाइवे छ नि, त्यो हाइवेको चाहिँ त्यहाँ चाहिँ शान्तिनगर भ्रमण गर्नुभएकोमा धन्यवाद छ भन्ने जुन गेट छ त्यो गेटसम्मको आज हुनेछ।
हजुर हजुर
र हामीले चाहिँ पहिला पनि अब त्यहाँ अलिकति ध्यान आकर्षण गराएको थियौँ, बाटो बिग्रिएको थियो होइन, त्यो बाटो बिग्रेर अहिले बाटो बनेको छ, राम्रो छ, नागरिकहरूले चाहिँ सहज तरिकाले चाहिँ यातायात गर्न सफल हुनुभएको छ।
हजुर।
भनेपछि अब बाटोमा फोहोर हुनु हुँदैन, त्यसको लागि चाहिँ आम जनता नागरिकहरूमा यो चेतना चाहिँ ले चाहिँ विकास चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो पनि यो कार्यक्रमबाट चाहिँ सन्देश दिन चाहन्छु।
अघि भ्रष्टाचारीलाई फाँड्छु भन्दै हुनुहुन्थ्यो, यसरी फाँड्नुपर्छ भने भ्रष्टाचारी चाहिँ को हो खास?
हजुर हो, भ्रष्टाचार यो देशको हित नचाहने, यो देशमा चाहिँ ब्रह्मलुट लुटतन्त्रको लागि चाहिँ अगाडि बढ्ने, आफ्नो स्वार्थको लागि जो अगाडि बढिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी भ्रष्टाचारी भन्छौँ। किनभने यो देशलाई कङ्गाल बनाउनेमा उहाँहरूको धेरै हात छ र जो जो भ्रष्टाचारी छन् उहाँहरूको एउटा टिम छ, त्यो टिमहरू मिलेर अहिले यो देश राजकाज गरिरहेको छ। त्यस कारणले यो देशमा राजकाज गर्नेहरूलाई हामी के भन्छौँ त भने अब नागरिकहरू सचेत भएका छन्। अब नागरिकले सधैँ मासु भात र चाहिँ त्यो पैसाको लोभ लेखाएर चाहिँ मतहरू चाहिँ अब लिएर हामी नै चाहिँ फेरि पनि चाहिँ संसदमा, प्रतिनिधि सभामा, स्थानीय चुनावमा हामी नै विजय हुन्छौँ, चुनाव जित्छौँ भन्ने खालका जुन उहाँहरूले चाहिँ मानसिकता लिनुभएको छ, अब त्यो मानसिकता चाहिँ अब हट्यो भन्दा हुन्छ। किनभने जनता सचेत छन्। अब घरै घरबाट जनै जनबाट प्रत्येक नागरिकहरू सचेत भएर चाहिँ यसरी चाहिँ हामीसँग एउटा जुन कार्यक्रम गरिराख्नु भएको छ र आम देशैभरि स्वतन्त्र नागरिक, अब यो देश स्वतन्त्रमय बन्नुपर्छ। यो जो जो चाहिँ स्वतन्त्र मेयरहरू छन्, जो जो चाहिँ प्रतिनिधि अहिले जनप्रतिनिधि बनेका छन्, उनीहरूले राम्रो काम गरेकाले पनि यहाँबाट चाहिँ केही पाठहरू सिक्न सकिन्छ।
पक्कै पनि।
हजुर।
दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो स्वतन्त्र नागरिक समाज इटहरीका ओमराज लिम्बू। उहाँसँग हामी थप फेरि पनि संवाद गर्नेछौँ। अब हामी यतापट्टि जाउँ। यहाँ पनि धेरैजना दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ र स्वतन्त्र नागरिक समाजले यस्तो धेरै राम्रो कामहरू गर्दै आउनुभएको छ। घरमा घर भत्किन लागेको ठाउँमा पनि उहाँहरूले सहयोग गर्नुभएको छ, लगायत विभिन्न राम्रो कामहरू गर्दै आउनुभएको छ। राम्रो कामहरू प्रायः कमै मान्छेले हेर्ने गर्छन्, कमै मान्छेले मात्रै देख्ने गर्छन्। हामीले निरन्तर उहाँहरूले गर्दै आएको कामहरूको रिपोर्टिङ गर्दै आइरहेका छौँ। यहाँनिर यो देख्न सक्नुहुनेछ, यो हेर्दाखेरि फुल जस्तो देखिन्छ, यो फुल जस्तो देखिन्छ, तर एकदमै यो घातक सुत्केरी झार समथिङ के भन्दो रहेछ, सुत्केरी काँडा भन्दो रहेछ यहाँतिर चाहिँ। हाम्रोतिर चाहिँ भाले फुल समथिङ के भन्छ। यसले चाहिँ वनमा एकदमै विनाश ल्याउँछ भन्ने चाहिँ विज्ञहरूको भनाइ पनि रहेको छ। एकदमै घातक हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ काँडै काँडा छ। यसलाई चाहिँ नष्ट गर्न चाहिँ जरैदेखि खनेर आगो लाउनुपर्छ, त्यसपछि मात्रै यसको चाहिँ नष्ट हुन्छ भन्ने विज्ञहरूको पनि भनाइरहेको छ। अब हामी यतातर्फ जाँदैछौँ।
अब हाम्रो यहाँ उर्मिला दिजूसँग लिनु न, पन्जा सन्जा खुकुरी बोकिरहेछ।
सिसा रहेछ त्यहाँ। यो के हो यस्तो पुरै फुटिरहेछ?
यो हेर्नुहोस् न,
यो तपाईँले फुटाउनु भएको हो कि यो खास के हो यो सिसा?
यो मैले फुटाएको होइन हजुर, यो फुटाएर चाहिँ ल्याएर राखिदिनु भएको रहेछ।
ए फुटाएर चाहिँ बाटोमै राखिदिएछ है।
हजुर,
आमामा, सिसै सिसा।
सिसै सिसा।
एकदमै के भन्न चाहनुहुन्छ उहाँहरूलाई, कसरी धन्यवाद दिन चाहनुहुन्छ यो सिसा बाटोमा यसरी फाल्ने दाजुभाइ दिदीबहिनी?
यो देखिएको चाहिँ भयो नि, यो कसले फाल्यो भनेर देखेको भए चाहिँ त्यसकै घरमा लगेर चाहिँ यो सरपष्ट पारिदिनु पर्थ्यो।
हजुर हजुर,
अब यसरी मान्छे हिँड्ने यसरी सार्वजनिक बाटोमा ल्याएर सिसाहरू फालिदियो भने त।
के छ सर हजुरको शुभ नाम सहित भनिदिनुहोस्। आज यहाँ आउनुभएको छ।
म निरौला प्रेम, मेरो घर इटरी वार्ड नम्बर 3, पेसाले म मास्टर।
हजुर, निरौला प्रेम, ए पेसाले मास्टर। यो एउटा नि सर यता आउनुहोस् न, यो झार छ नि जुन, यो झार चाहिँ एकदमै घातक हुन्छ भन्ने छ, फुल जस्तो पनि देखिन्छ होइन, एक प्रकारको फुल पनि होला। यसलाई के भनेर चिनिन्छ यो झारलाई?
यसलाई बनमारा।
होइन होइन, यो जुन छ नि बनमारा होइन, यो चाहिँ एकदम घातक हुन्छ भन्छ नि त यो।
लु लु मलाई त्यो झारको चाहिँ थाहा भएन हौ। त्यसैले घोचेर यहाँ मेरो दुई ठाउँ घोचिदियो, यहाँ घोचिदियो, यहाँ घोचिदिएर यहाँ अलिकति चिरिदियो।
हजुर, अब यहाँ स्वतन्त्र नागरिक समाजले त धेरै राम्रो काम गर्दै आइराख्नु भएको छ होइन। देशको हालत हामीले देखिहाल्यौँ, इटहरीमा पनि अहिले एकदमै बेहाल छ। उपमहानगरपालिकामा त अहिले त्यहाँ तलब खुवाउने पैसा शुद्ध छैन भन्छ, जताततै भ्रष्टाचार भएको हामी देख्न सक्छौँ। अब स्वतन्त्र नागरिक समाजको टिमको अभियान चाहिँ अब के रहन्छ? यो सरसफाइमा मात्रै सीमित रहन्छ कि खबरदारी पनि रहन्छ कि के?
होइन, खबरदारी पनि गर्छौँ हामी। यो भ्रष्टाचार, विसङ्गति, बेथितिलाई निर्मूल पार्नुपर्छ भनेर हामी अभियानमा लागेका छौँ।
हजुर,
अब त्यो बिस्तारै यी भ्रष्टाचारीहरू क्रमशः आफ्नो ठाउँमा ठेगानमा आउँदै गर्छन्।
पक्कै पनि। दर्शक महानुभावहरू, यो ओमराज सरले भनिसक्नु भएको छ, यो झार फाँडे जस्तै भ्रष्टाचारीहरूलाई हामी एक दिन फाँड्नेछौँ भनेर भन्नुभएको छ। अब हामी अलिकति अगाडि जान्छौँ। यहाँ फाँड्दै फाँड्दै अगाडि जाँदै हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू।
बियरको बोतलहरू ल्यायो, यहाँ हेर्नुहोस् न, यता बियरको बोतल ल्यायो, यता बियर।
अनि लापरवाही भएको छ यहाँको बियरको बोतलहरू फुटाएर।
अनि एउटा आउँछ, यहाँ गाई चराउने मान्छे पनि आउँछ, ढुङ्गाले हानिदिन्छ, फुटाइदिन्छ।
यहाँ तपाईँले देख्न सक्नुहुनेछ झार फाँडिरहनु भएको छ उहाँहरूले, यो बेकामे झारहरू भटाभट काटिरहनु भएको छ।
भन्नुपर्छ नि त होइन, नगरिकन धरान मात्रै गरेर हुन्छ त
बेटा सर यता आइदिनु होला तपाईँ एकैछिन।
हो र।
यत्रो ठुलो हतियार लिएर झार कति फाँड्नु भयो त भन्ने जनताहरूको प्रश्न हुन सक्छ।
जनता जान्न चाहन्छ ल हुन्छ।
असिन पसिन हुनुभएको छ।
यसरी फाँडेको यो पहिला पनि हामीले यहाँ पल्लो छेउमा पुऱ्याएको, त्यतिखेर चाहिँ हामीले यहाँको लोकल मान्छेहरूलाई आह्वान पनि गरेका थियौँ।
हजुर हजुर
यसपालि चाहिँ गऱ्यौँ न, ठिकै छ, हामी आफै गर्ने हाम्रो नियमित काममा कति दुःख दिने भन्ने कुरा भयो।
हजुर हजुर हजुर।
अनि अब श्रमहरू त अब गरिरहेको छ हाम्रो, त्यो खास चाहिँ हाम्रो विचारबाट चाहिँ यो निर्देशित हो।
अब यो झार फाँडेर पनि इटरी विकसित हुन्छ र भन्छन्।
अनि सफा इटरी हुन्छ, राम्रो के अरे इटहरी हुन्छ। यो पनि इटहरीकै रोड हो नि त होइन?
हजुर
यो होइन, कहाँको हो त यो? इटहरीको रोड हो नि। हरेक रोडहरू यसरी नै श्रम गरेर जनता नै जागेर आफैले श्रम गरेर गर्ने भने अब सरकारको कुरा गर्ने भने त इटहरी टाट पल्टेको छ, अब मैले भनिहाल्नु पर्दैन होइन, समाचारै आइसक्यो, हामीले पहिला पनि गएको।
हजुर हजुर
तपाईँहरू सबैलाई यो जुन तपाईँहरूको मिडिया हेरिराख्ने इटहरीवासी दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु, तपाईँहरू पनि इटहरी उपमहानगरपालिकाको लेखा शाखा जानुहोस् अनि ढ्याक्क आएर तपाईँहरूकै मिडियामा भन्नुहोस् तपाईँलाई कस्तो लाग्यो।
हजुर।
त्यही एकजना कर्मचारी मात्रै हुन्छन् होइन, टाट पल्टेर पुरै टाट भन्नु मतलब 2080-81 को के अरे योजनाहरू भुक्तान पनि नभएको अवस्था।
एकदमै टाँट पल्टेको छ भन्ने बजारमा हल्ला छ।
अब तपाईँलाई थाहा छ अहिले के हो, वैशाख अब जेठ लाग्न आँट्यो। अब 2081-82 को त कुरै छोडिदिउँ न।
अब आजको
भनेपछि यो अवस्थामा अब जनताले नगरे इटहरीको साख, इटहरीको मान प्रतिष्ठा बढ्दैन। अब जनताले झन् इटहरीमा त अब स्थानीय सरकार टाट पल्टेको हुनाले अब जनताले गर्नुपर्छ। त्यो त हामीले त्यो टाट पल्टिनुभन्दा अगाडिदेखि नै गरिआएको।
तर जनताले नै भोट लगाएका हुन्, कस्तो खालको जनप्रतिनिधि चाहियो अब इटहरीलाई भन्नु?
अनि जनताले कोही कोही बेला के अरे चाहिँ गल्ती पनि हुन्छ होइन, हामी जनताहरू हो, मान्छेहरू हो, मान्छेको अलिअलि गल्ती हुन्छ, तर अर्कोचोटि जनताले बुझिसक्नुभयो भन्ने मैले चाहिँ बुझेको छु। किनकि त्यो ढङ्गले स्थानीय सरकारहरू चलाउने ढङ्ग नपुग्ने अनि सरकारलाई नै टाट पल्टाइदिने अवस्था, केन्द्रीय सरकारले टाट पल्टिन आँटेको छ। तपाईँको टाउकोमा उभिराख्नु भएको छ नि, तपाईँ हामी उभिरहेको छौँ नि, हरेक सेकेन्ड हरेक मिनटमा लाखौँको ऋणको दायित्व बढिरहेछ है।
ऋणको भारी।
यदि त्यो ऋणले थिच्ने, त्यो ढुङ्गाले थिचे जस्तो थिच्ने हो भने तपाईँ हामी यतिखेर जमिनमा कुचिरहेको हुन्थ्यो, धन्न त्यो थिच्दैन, तरबाट भोलि पर्सि त्यो आर्थिक रूपमा थिचेर हामी जमिनभित्रै पुग्छौँ। त्यो अवस्था केन्द्रको पनि अवस्था छ।
अब यसलाई निर्मूल पार्न के गर्नु पर्ला?
अनि यो ठ्याक्कै हजुर
यसलाई निर्मूल पार्न के गर्नु पर्ला?
निर्मूल पार्न त पहिला सबैभन्दा सक्षम स्थानीय सरकार सञ्चालन गर्न सक्ने सक्षम र आफै काम गर्नुपर्छ भन्ने जुन विचार भएको जनप्रतिनिधिहरू आउनु पर्यो, ताकि हाम्रो स्रोत साधनले भ्याएन भने हाम्रो श्रमले पनि आफ्नो ठाउँ बनाउन सकिन्छ भन्ने उदाहरण त देखिसक्यो नि त। यी धरानमै पनि उदाहरण प्रष्ट छ होइन, सबैतिर प्रष्ट रूपमा छ। त्यसैले त्यसरी पनि गर्न सकिन्छ। अब गलत व्यक्तिहरूलाई जनताहरूले के अरे चाहिँ आफ्नो नेतृत्वमा पुर्याउनुभन्दा अगाडि, स्थानीय सरकारको नेतृत्व पुर्याउनुभन्दा अगाडि 10 चोटि सोच्नुपर्ने अवस्था छ र सोच्नुहोस् भन्ने हामी चाहिँ आह्वान गर्छौँ। त्यही कुरा हो।
अब आजको कार्यक्रमको सेड्युलहरू के के छ भनिदिनुहोस्।
आजको कार्यक्रम भनेको हाम्रो सिम्पल छ, त्यो पिपल चोक भन्छ, त्यसलाई हात्ती चोक पनि भन्छ अचेलभरि होइन।
हजुर हजुर।
त्यो हात्ती चोकबाट चाहिँ पिपल चोकबाट हामी परसम्म चाहिँ यो फाँड्दै फाँड्दै लाने हो। यो हामीले थाल्यौँ, आज हामी कति गर्न सक्छौँ अनि यसलाई पल्लो छेउसम्म पुर्याउने काम हाम्रै हो।
अर्को शनिबार। हाम्रो चाहिँ मुख्य कुरा के छ भन्दाखेरि हामी नियमित गर्छौँ क्या, सङ्ख्या कति छ हामी त्यति मतलब राख्दैनौँ, तर हामी नियमित गर्छौँ त। अब त्यो वर्ष दिनमा एकचोटि एउटा कुनै कार्यक्रम उपलक्ष्य बनाएर आउने जस्तो मात्रै होइन हामी त,
तर तपाईँहरूलाई त आरोप छ नि, इटहरीका मेयर हेमकर्ण पौडेलले त तपाईँहरू त सरसफाइ यसो फोहोर सोर्ने मात्रै ग्रुप हो भन्ने खालको आरोप छ। त्यस्तै ग्रुप हो तपाईँहरू?
हो नि त। अब फोहोर चोर्ने ग्रुप हो भने हामी फोहोर चोर्ने ग्रुप हो होइन, हामीले फोहोर मात्रै सोरेको छौँ, जनचेतना पनि फैलाइराखेका छौँ, त्यो पनि ग्रुप हो, हामी त्यसो गर्ने पनि ग्रुप हो। अब उहाँले त आफूले नगरेपछि हामीले गरिदिएपछि जनताको छेउमा यिनीहरूले चाहिँ गर्ने चाहिँ यिनीहरू चाहिँ के अरे कामचोर रहेछ भन्ने चाहिँ उसलाई आरोप आयो होला नि त। केही न केही खण्डन त गर्नु पऱ्यो नि त, केही न केही त निकाल्नु पऱ्यो नि त। जनताले के भनिरहेको छ त्यो चाहिँ ठुलो कुरा हो क्या, उसले के भन्छ भन्ने कुरो त्यो ठुलो कुरै भएन नि। अब हाम्रो विरोध गर्नेहरू, हामीलाई मन नपराउनेहरूले त विभिन्न किसिमको कहानीहरू त्यस्ता शब्दहरू त बनाइहाल्छ नि।
भनेपछि उहाँले छेपारो जस्तै रङ फेर्नु भयो।
रङ त फेर्नु मात्रै होइन, उहाँ असक्षम साबित भइसकेको हामीले भनेको होइन है, त्यो जनताले भनेको। र त्यो उपमहानगरपालिका अफिस गएर हेरे पनि तपाईँले पनि थाहा पाउने। म त भन्छु तपाईँहरू गएर त्यहाँ कभर गर्नु, त्यो केही भइरहेको किन यो सबै शाखाहरूको यो जुन जुन सेक्सनहरू छ नि त्यो सबै किन बन्द हो, के भएको भनेर त्यहाँ तपाईँले सोध्नुभयो भने अब तिनीहरू कर्मचारीलाई भन्ने अनुमति छ भने भन्लान्, नभने पनि यथार्थ कुरा जनतालाई मिडियाले त यथार्थ कुरा सत्य जे हो त्यो देखाइदिने हो, मूल्याङ्कन यो सही हो कि गलत हो भन्ने कुरा जनताले भन्ने हो।
डेफिनेटली। डेफिनेटली।
त हामीले गएर देखिसकेको हो होइन, हामी त आफै पनि पीडित हो, थुप्रो योजनाको हाम्रो पनि भुक्तान भएको छैन होइन, अनि अब त्यस्तै सबै योजनाको भुक्तान भएको छैन। भन्नु मतलब जब विकास निर्माणको कार्य नै के अरे ठप्प छ भने त्यो नगरपालिका टाट पल्टेको होइन त। अब जनताले नगरे चाहिँ के यहाँ यो लगभग अब हाम्रोमा सरकार छैन भने नि हुन्छ।
भनेपछि माउ बिनाको चल्ला जस्तो भइरहेछ अहिले इटहरीको।
सरकारज्यू पनि स्विच अफ गरेर कता कता हिँड्नुहुन्छ, किनकि अब 10वटा प्रश्नहरू आइरहन्छ होला नि त, डेली दबाब आउँछ होला, सहनु नसकेर त होला, जहाँ गए पनि नत्र स्विच अफ गर्नु त पर्ने जरुरी त हुँदैन नि, जानु सक्छ, कामहरू हुनसक्छ, तर स्विच अफ गर्नुपर्ने कारण चाहिँ के त? हामीले फोन गर्दा अस्ति तपाईँहरूलाई अगाडि मैले फोन गरेको होइन, स्विच अफ छ, स्विच अफ छ भने होइन, स्विच अफ।
ठिक छ दर्शक महानुभावहरू, हाम्रो स्वतन्त्र नागरिक समाजको टिमसँग निरन्तर गफगाफ गरिरहेको छौँ। गाउँ गाउँबाट बस्ती बस्तीबाट गर्नुपर्छ भन्ने यो उहाँहरूको एउटा बुलन्द आवाज रहेको छ। आफ्नो गाउँ आफै बनाऊ, आफ्नो टोल आफै बनाऊ, आफ्नो देश आफै बनाऊ भन्ने उहाँहरूको यो महाअभियानलाई हाम्रो तर्फबाट विशेष गरेर हार्दिक धन्यवाद दिन चाहन्छौँ र हामी निरन्तर अपडेट दिइरहनेछौँ। हामीसँगै जोडिँदै रहनुहोला। यहाँहरू सबैजनाको दिन शुभ रहोस्।